योभन्दा केही वर्ष अगाडिको कुरा हो। हाम्रै देश नेपालमा उप प्रधानमन्त्री भएका नेकपा एमालेका उम्मेद्वार र जुझारु नेता भनेर चिनिने भीम रावलको एकैछिन यो भिडियो क्लिप हेरौँ।
आज मात्रै समाचार हेर्नुहोस्, देशभरि वर्षा भइरहेछ। गृहमन्त्री रवि लामिछानेजी, म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु। सोध्ने अधिकार राख्छु कि राख्दैन? हुन त आजकल सोध्नु पनि पाइँदैन भने चाहिँ एउटा भर्खर नयाँ पार्टी आएको, उनकै महासचिवले के के सोध्यो भनेर पार्टीबाटै निकाल्दैछ ल जा भन्ने बेला भयङ्कर लोकतन्त्र, हामी यस्तो लोकतन्त्र त्यो स्वर टेलिभिजनमा सुन्दा त मानौँ कि नेपालै उथल पुथल भएर अलोकतान्त्रिक भन्ने कुरा जम्मै धरती मुनि पस्ला जस्तो भरे माथि सतहमा आउँदा त नागरिकताहरू दुईटा, राजधानीहरू दुईटा, अरू के तिनटा, त्यसपछि गएर गएर हेऱ्यो ठगी, अनि निजलाई चाहिँ देशको सम्पूर्ण जिम्मा। योभन्दा म खालि रवि लामिछानेजीलाई मात्र भन्न चाहन्न, रवि लामिछानेलाई त्यहाँ राख्नेहरू पनि उत्तिकै जिम्मेदार छन्। अहिले नेकपा एमालेको त म त अब सदस्य मात्रै हुँ, ठुलो नेता यहाँ कोही आउनु भएको छैन। उहाँ आउनु भयो भए नबोलाउनु भएको रहेछ, किन बोलाउनु भएन, बोलाउनु पर्थ्यो। अब उहाँ।
अब यो भिडियो हेरिसकेपछि तपाईहरूमध्ये धेरैको मनमा लाग्यो होला कि भीम रावल एकदमै गलत मान्छे रहेछ। लाग्यो नि होइन? लाग्यो होला तपाईँको मनमा, किनभने यहाँ राष्ट्रवादी र स्वच्छ व्यक्तिहरू मात्र नभएर पार्टीका झोलेहरू पनि धेरै छन् र कुनै पनि पार्टीको झोले बन्नुभन्दा अगाडि, अन्धभक्त बन्नुभन्दा अगाडि पार्टी जुनसुकै होस्, नेता जुनसुकै होस्, र हामीले राम्रो मान्छेलाई चिन्न जरुरी छ। र यहाँ भीम रावल आफैले भन्नुभएको छ कि उहाँले मुकुल ढकालको कुरालाई व्यङ्ग्य गर्नुभएको छ र यो सदनमा बोल्नु पनि हुन्न, यहाँ बोल्यो भने बोलेकै भरमा पार्टीबाट पनि बाहिर निकालिन्छ भनेर भनेका छन् नि। त्यो उदाहरण उहाँमाथि नै लागू भएको उदाहरण हो। केही वर्ष अगाडि उहाँ कसैको पनि पक्षमा गलत कुरालाई साथ दिने, नराम्रोलाई पनि राम्रो भनिदिने उहाँको स्वभाव छैन। उहाँले सत्य तथ्य कुरालाई स्पष्ट भनिदिने भएकै कारण उहाँ नेकपा एमाले पार्टीबाट टाढा रहेका हुन् र अहिले उहाँले आफैले भन्नुभयो उहाँ अहिले नेकपा एमालेमा सदस्य मात्रै हुनुहुन्छ। र अहिले रवि लामिछानेलाई गलत भन्दाखेरि, रवि लामिछानेमाथि टिप्पणी गर्दाखेरि केही घन्टीका अन्धभक्तहरूले आएर गाली गर्छन्, भीम रावल यस्तो हो उस्तो हो भन्छन्। तर हामीले उहाँको विगत धेरै वर्ष अगाडिदेखि राजनीतिलाई केलाउँदै गर्दा उहाँको कहीँ कतै गल्ती देखिएन। सबै नेताहरू भ्रष्टाचारको नाममा सबै अगाडि बढ्छन्, सबैको नाममा मुद्दा दायर हुन्छ, तर अहिलेसम्म भीम रावलको नाममा कहीँ कतै कुनै पनि केही गुनासो देखेन मैले र उहाँलाई नेकपा एमाले पार्टीबाटै टाढा राखिदियो। त्यही कुरा अहिले मुकुल ढकालसँग पनि त्यही सम्झौता भए जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। अब अहिले रवि लामिछानेलाई उहाँले गलत भने उहाँको छानबिन हुनुपर्छ, उहाँको पासपोर्ट थियो, दुईटा नागरिकता थियो, अनि कति करोड कति अरब सहकारीहरूको पैसा खायो भन्ने कुरा जुन उहाँले भन्नुभयो, उहाँले रवि लामिछानेलाई मात्र भनेका होइनन्। उहाँ जसले गलत गर्छ उसलाई ठोकेर भन्न सक्ने एउटा सच्चा नेता हुन् भीम रावल भनेका। भीम रावलले योभन्दा केही दिन अगाडि रवि लामिछानेले देशका सूचना, गोप्य सूचना बेच्ने व्यक्तिहरू पनि यही सदनमा हुनुहुन्छ भनेर भन्दै गर्दा त्योभन्दा एक दिन पछाडि भीम रावलले इन्टरभ्यू दिएर भनेका थिए कि त्यो मान्छे को हो, त्यो मान्छेलाई तुरुन्त पक्राउ गर्नुपर्छ रवि लामिछानेले। अहिले गृह मन्त्रालयमा रवि लामिछाने छ र प्रचण्ड सरकार छ र उक्त सरकारले त्यो व्यक्तिलाई तुरुन्त कारवाही गर्नुपर्छ भनेका थिए। जुन क्लिप यस्तो थियो, म यहाँ माथिको आई बटनमा राखिदिनेछु, यो भिडियो पनि गएर मजाले हेर्न सक्नुहुन्छ तपाईँले कि कुनै पनि व्यक्तिलाई गलत भन्नुभन्दा अगाडि उसको राजनीतिक विश्लेषणलाई थोरै केलाएर मात्र हामीले कमेन्ट गर्न राम्रो होला। तपाईँ रवि लामिछानेको भक्त पनि हुनुहुन्छ होला, कुनै एमालेको भक्त पनि हुनुहुन्छ होला, त भक्त कुनै पार्टीको नबन्नुहोस्, तपाईँ सच्चा युवा बन्नुहोस्, तपाईँले सत्यलाई साथ दिनुहोस्, खराबलाई खराब भन्नुहोस्, चाहे त्यो कुनै पार्टी होस्, कुनै भगवान होस्, रवि लामिछाने होस्, या शेरबहादुर देउवा, प्रचण्ड या कुनै ओली होस्, जुनसुकै व्यक्तिलाई हामीले गलतलाई गलत, सहीलाई सही भन्न सक्नुपर्छ। यो भिडियो र माथि आई बटनमा राखेको भिडियो क्लिपलाई दुइटैलाई हेरेर मजाले कमेन्ट गर्नुहोला।